अफ म्याथ्यूमा जाउँ न, च्याप्टर 16बाट म केही कुराहरू सुरु गर्दैछु, किनकि अस्तिको दुईवटा हप्ता चाहिँ हामीले हेऱ्यौँ परमेश्वरको किङडमको मिस्टिरियस कुराहरू कसरी बुझ्नु भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ। तर आजको दिन चाहिँ पेन्टिकोस्टको शक्ति र उद्देश्यको बारेमा अलिकति हामी चर्चा गर्नेछौँ परमेश्वरको वचनबाट। अनि हामीलाई थाहा छ यी दिनहरूमा परमेश्वरले धेरै कुराहरू चर्चमा, मण्डलीमा गरिराख्नु भएको छ। उहाँको भरपुरीलाई, उहाँको छुवाईलाई हामी प्रत्येकले अनुभव गरिरहेका छौँ। अनि धेरै यस्तो प्रियहरू छन् जसले फास्टिङमा, उपवासको साथमा प्रार्थनामा जीवन बिताइरहेका छन् अनि प्रभुसँगको घनिष्ठतामा जीवन जिउने एउटा मौका स्वर्गीयले पनि उनीहरूलाई दिइरहेका छन् अनि त्यसको फाइदालाई मानिसहरूले उठाइरहेका छन्। अनि म धेरैको जीवनको टेस्टमनीलाई हामी सुन्न सक्छु। उहाँले भन्नुहुन्छ यो दिनहरूमा प्रभुले केही कुराहरू गरिराख्नु भएको छ, उहाँको छुवाईलाई, उहाँको उपस्थितिलाई मैले महसुस गरिरहेको छु भनेर धेरै प्रियले भनिराख्नु भएको हामीले सुनिरहेका छौँ। अनि यो च्याप्टर 16मा आउँछ भने एउटा मजाको कुरो के पाउँछ भन्दाखेरि भर्स 14, 15 अनि 16 म पढ्दै म जाँदैछु। त्यहाँ यसो लेखिएको छ, येशूले चाहिँ चेलाहरूलाई प्रश्न गर्नुभयो। अनि यो प्रश्न चाहिँ के थियो भन्दाखेरि मानिसहरूले मानिसको पुत्रलाई को हो भनिकन भन्छन्। हामी दुईवटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि चाहिँ उहाँ मानिसको पुत्र भएर आउनुभयो, परमेश्वरको पुत्र भनेर त्यहाँ लेखिएको छैन। यदि परमेश्वरको पुत्र भनेर लेखिएको भए चाहिँ त्यहाँ इलिगली हुन्थ्यो, लिगली हुन्थेन। अनि परमेश्वर संसारमा आउँदा लिगली आउनुभयो। तपाईँलाई थाहा छ यो संसारमा लिगल राइट कसको हुन्छ भन्दा जसको चाहिँ सलिड बडी छ, होइन, जसको चाहिँ शरीर छ र उसको चाहिँ लिगल राइट हुन्छ। अनि त्यही कारणले गर्दा प्रभु इलिगली संसारमा आउनु भएन, उहाँ लिगली मानिसको पुत्र भइकन संसारमा आउनुभयो। येशूको लागि ताली बजाउन हामी, हालेलुया, प्रेज the Lord. अनि बाइबलले यसरी पनि भन्छ, पछिबाट उहाँलाई परमेश्वरको पुत्र भनेर पनि सम्बोधन गरिएको छ। यदि परमेश्वरको पुत्र मात्र भनेर सम्बोधन गरिएको भएदेखि नि त्यहाँ सही हुन्थेन। त्यो कारणले गर्दा मानिसको पुत्र पनि उहाँ भनिनु पर्थ्यो अनि मानिसको पुत्र पनि त्यहाँ भनिएको छ। तर मानिसको पुत्र जब सेवकाई गर्दै हुनुहुन्थ्यो भिडहरूको बिचमा उहाँको जीवनबाट असाधारण कुराहरू भइरहेको थियो अनि भिडका भिड मानिसहरूले येशूलाई पछ्याइरहेका थिए। अनि बाइबल यसरी भन्छ, त्यो बिचमा चाहिँ अनि मानिसहरूलाई उहाँले प्रश्न गर्नुभयो, मानिसहरूलाई यसरी सोध्नुभयो, उहाँको चेलाहरूलाई सोध्नुभयो, यो भिडहरूले, यो जमातमा भएका मानिसहरूले मलाई के भन्छन् भनेर सोद्धाखेरि तिनीहरूले जवाब दिए। अनि यसरी भनेको छ, कतिले बप्तिस्मा दिने यूहन्ना, कतिले एलाइजा र कतिले यर्मिया र कतिले चाहिँ अगमवक्ताहरूको मध्ये एकजना हुन् भनी तपाईँलाई भन्छन्। अनि मानिसहरूले भने आफ्नो आफ्नो राय, आफ्नो आफ्नो विचार त्यहाँ पोखेको छ, राखेको छ। अनि भर्स 15मा हामी आउँछ भने उहाँले तिनीहरूलाई सोध्नुभयो, ठिकै छ, उनीहरूले त यसरी भन्छन्, तर तिमीहरूले त मलाई पर्सनली चिन्छौ, म सँगै छौ, र तिमीहरूले चाहिँ मलाई के भन्छौ, म को हुँ, तिमीहरूले के भन्छौ भन्दाखेरि मलाई मनपर्छ पिटरको क्यारेक्टर। पिटर छिटो बोल्ने मान्छे, अनि हामी डिफ्रेन्ट क्यारेक्टर भएको मान्छेहरू चर्चमा हुन्छौँ, होइन? परमेश्वरले हामीलाई त्यसरी नै राख्नुभएको छ, उहाँको किङडममा, उहाँको राज्यमा त्यसरी नै उहाँले हामीलाई सजाएर राख्नुभएको छ। यदि हामी एउटै विचार भएको मानिसहरू मात्र चर्चमा आउँछौँ भने नि एक दिन चाहिँ रमाइलो हुन्छ, दुई दिनदेखि हामीलाई बेरमाइलो लाग्न सुरु हुन्छ। फ्लावर भासमा हेर्नुहोस् त, थुप्रो प्रकारको फुलहरू जब राखिन्छ नि त्यसको शोभा अर्कै भएर जान्छ। तर एउटै खालको कलरको फुलहरू त्यहाँ राखिन्छ भने नि त्यो त्यति राम्रो देखिँदैन। अनि परमेश्वरले हामीलाई थुप्रै विचार भएको मानिसहरूलाई उहाँको राज्यमा, उहाँको किङडममा ल्याउनुहुन्छ। यो चाहिँ परमेश्वरको सुन्दरता हो। उहाँलाई ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तर एकले अर्कालाई हामी अनर गर्नु सिक्नुपर्छ, एकले अर्कालाई हामीले स्थान दिनु सिक्नुपर्छ। परमेश्वरको देहमा हामी को हौँ भन्ने कुरो हामी जान्नुपर्छ। अनि जब यो कुरो जान्छौँ नि, हामीले आफूले आफूलाई सुरक्षित राख्न सक्छौँ। अनि बडो रमाइलो कुरा चाहिँ पत्रुसले यसरी जवाब दिन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। तपाईँ मामुली पुत्र हुनुहुन्न, जीवित परमेश्वरको पुत्र। तपाईँको साथीलाई छोएर जीवित परमेश्वरको पुत्र भनेर भन्नुहोला। तपाईँ मामुली हुनुहुन्न, तपाईँ मान्छेको पुत्र मात्र हुनुहुन्न, तर जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि जब यसरी भन्दै थिए नि, बाइबलले यस बडो रमाइलो कुरो के भन्छ भने येशू छक्कै पर्नु भएको छ। अनि भर्स 17मा हामी पढ्छौँ भने योनाको छोरो सिमोन, तिमी धन्यको, तपाईँको साथीलाई धन्यको भनेर भन्नुहोला।
अनि यो दिनहरूमा परमेश्वरले उहाँको मिस्टिरियस कुराहरू, रहस्यमय कुराहरू बुझ्ने त्यो क्षमता, त्यो एबिलिटी, परमेश्वर त्यो विजडम, परमेश्वरले त्यो नलेज उहाँले हामीलाई दिइराख्नु भएको छ। अनि बाइबलले पनि भन्छ, लुकको किताब तपाईँले 24 को अलिकति मुनितिर 45 देखि अलिकति माथितिर पढ्नुभयो भने यसरी पाउनुहुन्छ, चेलाहरूलाई पनि परमेश्वरले परमेश्वरको वचन बुझ्ने शक्ति र क्षमता दिनुभएको थियो। अनि तपाईँले बुक अफ म्याथ्यूमा च्याप्टर 13 मा तपाईँ आउनुहुन्छ भने यो च्याप्टर 13 हामीले अलरेडी कभर गरिसकेका छौँ। त्यहाँ यसरी लेखिएको छ, परमेश्वर चाहिँ अरू मानिसहरूसँग येशू चाहिँ दृष्टान्तद्वारा बोल्नुभयो, तर चेलाहरूलाई चाहिँ स्वर्ग राज्यको रहस्यमय कुराहरू बुझ्ने क्षमता चाहिँ अलरेडी परमेश्वरले दिइसक्नु भएको थियो। त्यो कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ लोभी हुनुहुन्न। उहाँले हामीलाई चाहेको कुराहरू सबै कुराहरू दिनुहुन्छ। उहाँले बौछार गर्छु भनेर उहाँले भन्नुभएको छ। यदि तपाईँले तृष्णा गर्नुभयो भने उहाँले तपाईँको लागि सबै कुराहरू दिनको लागि तयारी हुनुहुन्छ। बाइबलले भन्छ, यदि तिमीहरू मेरो नजिकमा आयो भने म तिमीहरूको नजिकमा आउँछु। प्रियहरू, तपाईँहरू कतिजना यस्तो प्रियहरू हुनुहुन्छ येशूको नजिकमा जाने चाहना गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ? यदि येशूको नजिकमा तपाईँ जानुहुन्छ भने येशू पनि हात बाँधेर बस्नुहुन्न, उहाँ तपाईँको नजिकमा आउनुहुनेछ। येशू जब तपाईँको नजिकमा आउँछ नि, तपाईँको जिन्दगी बदलेर जान्छ, जिन्दगीलाई हेर्ने दृष्टिकोण बदलेर जान्छ, तपाईँको सेवकाई बदलेर जान्छ, अनि तपाईँको हरेक कुराहरू बदलेर जान्छ, तपाईँको जीवनमा बदलाव आउँछ, तपाईँ ताजा भएको महसुस गर्नुहुन्छ। अनि त्यति मात्र होइन, उत्साहले भरेको व्यक्ति तपाईँ बन्नुहुन्छ। निराशाले तपाईँको जीवनमा पटक्कै ठाउँ नै पाउँदैन। अनि बडो रमाइलो कुरा चाहिँ, तिमी धन्यको हौ। तपाईँको साथीलाई तपाईँ धन्यको हुनुहुन्छ भनेर भन्नुहोला। तपाईँलाई थाहा छ, यो एन्ड टाइम्समा परमेश्वरले उहाँको प्रतिज्ञा छ, उहाँको बाचा छ। ओल्ड टेस्टमेन्टमा चाहिँ परमेश्वरले थुप्रै कुराहरू प्रतिज्ञा गर्नुभयो। न्यू टेस्टमेन्ट चाहिँ हामी यसरी भन्न सक्छौँ, परमेश्वरको प्रतिज्ञा पुरा भएको ठाउँ हो, जसलाई हामी न्यू टेस्टमेन्टमा देख्न सक्छौँ। जति पनि ओल्ड टेस्टमेन्टमा प्रोफेसी भएको थियो, प्रतिज्ञाहरू थियो, त्यो न्यू टेस्टमेन्टमा आएर चाहिँ सबै कुराहरू कम्प्लिटली पुरा भएको छ। तर उहाँको बाचा, उहाँको प्रतिज्ञा चाहिँ हामीसँग यो छ। अब यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले हाम्रो रेभलेसनको लेभलहरू माथि पुर्याउनुहुन्छ, हाम्रो सङ्गतिको लेभलहरू बढेर जान्छ। तपाईँको साथीलाई नेक्स्ट लेभल भनेर भन्नुहोला। हरेक कुराहरूमा हामी नेक्स्ट लेभलमा जान्छौँ। परमेश्वरले त्यो नेक्स्ट लेभलमा लानुहुन्छ। हाम्रो जीवनको अनुभवहरू, विगतको अनुभवमा मात्र हामी जिउँदैनौँ, त्यो लामो लामो कथाहरूमा मात्र हामी जिउँदैनौँ, तर परमेश्वरले हामीलाई फ्रेस अनुभव दिनुहुन्छ, ताजा अनुभव दिनुहुन्छ। त्यही कारणले गर्दा भजनकारले भन्छ, परमेश्वरले चाहिँ उहाँको फ्रेस ओइलले अथवा ताजा तेलले चाहिँ हामीलाई अभिषेक गर्नुभएको छ। तपाईँलाई थाहा छ, हाम्रो परमेश्वरले जहिले पनि कार्य गर्नुहुन्छ, उहाँको कार्यमा चाहिँ नयाँपनलाई तपाईँले पाउनुहुन्छ, तपाईँलाई बोरिङ हुँदैन। उहाँले नयाँ तरिकाले काम गर्नुहुन्छ। बुक अफ आइजामा यसो लेखेको छ, उहाँ चाहिँ ब्रान्ड न्यू काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि जब जब उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, नयाँ तरिकाले कार्य गर्नुहुन्छ। बाइबलमा तपाईँले पढ्नुभयो भने मानिसहरूलाई जब निको गर्नुभयो, चङ्गाइ गर्नुभयो, उहाँले कुनै फर्मुला, कुनै मेथडलाई युज गर्नु भएन। हरेकपल्ट उहाँले नयाँ तरिकाले मानिसहरूको जीवनमा काम गर्नुभयो। कतिलाई छुनुभयो, कतिलाई छुनु भएन, कतिको लागि आज्ञा गर्नुभयो, कतिको लागि आज्ञा गर्नु भएन। तर हरेकपल्ट चाहिँ परमेश्वरले नयाँ कुराहरू त्यहाँ गर्नुभएको छ। अनि तपाईँ र मेरो परमेश्वर नयाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँहरू धन्यको हुनुहुन्छ। यो प्रिभिलेज परमेश्वरले तपाईँलाई दिनुभएको छ, ताकि स्वर्ग राज्यको रहस्य कुराहरू बुझ्ने क्षमता, त्यो एबिलिटी उहाँले हामीलाई दिनुभएको छ पवित्र आत्माद्वारा। पवित्र आत्मा परमेश्वरको लागि ताली बजाउँ। तपाईँलाई थाहा छ, स्वर्गको सम्पर्क बिन्दु भनेको चाहिँ हामी हौँ। स्वर्गले सम्पर्क गर्नु हो भने चाहिँ हामीलाई नै गर्छ। यदि हामी सचेत छौँ भने, आत्मामा हामी सचेत छौँ भने परमेश्वरले हाम्रो जीवनबाट धेरै कुराहरू गर्नुहुन्छ। बाइबलले भन्छ, हामीले सोचेको भन्दा, सम्झेको भन्दा पनि बढ्ता कुराहरू गर्ने उहाँ एबलको, योग्यको परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि हामी यसरी पाउँछौँ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने पिताले नै तिमीलाई प्रकट गर्नुभएको। तपाईँलाई थाहा छ, प्योर कुराहरू चाहिँ हेभेनले मात्र मान्छेलाई दिन सक्छ। येशू ख्रिस्ट, अघि एल्डर सुभाषले भन्दै हुनुहुन्थ्यो, परेवा र ढुकुरको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, तर ढुकुरलाई हामी ल्याउँ। बाइबलले यसरी भन्छ, ढुकुर चाहिँ कस्ता हुन्छ? बाइबलले भन्छ ढुकुर चाहिँ पवित्र आत्मा भनेको छैन, तर ढुकुर जस्तो भनेर भनेको छ। तपाईँको साथीलाई ढुकुर जस्तो भनेर भन्नु होला, यहाँ हामी अल्मलिनु हुँदैन। तर पवित्र आत्मा जब ओर्लिनु भयो, बाइबलले भन्छ त्यो समयमा चाहिँ जब यर्दन नदीमा उहाँले ब्याप्टिजम लिनुभयो, स्वर्ग उग्रियो। त्यसपछि स्वर्ग बन्द भएको छैन। तपाईँको साथीलाई छुएर भन्नु होला, हाम्रो लागि सधैँको लागि स्वर्ग खोलिएको छ येशूद्वारा भनेर भन्नु होला। येशू जसरी उग्रिएको स्वर्ग मुनि सेवकाई गर्नुभयो, हामी प्रत्येकको लागि चाहिँ येशूद्वारा चाहिँ स्वर्गीय खोलिएको छ। तपाईँले अनुभव गर्नु सक्नुहुन्छ, एभ्री डे तपाईँले अनुभव गर्न सक्नुहुन्छ, हामी प्रत्येकको लागि स्वर्गीय उग्रेको छ। येशू जहाँ जानुहुन्थ्यो उहाँले उग्रेको स्वर्गीय मुनि सेवकाई गर्नुभयो। उग्रेको स्वर्गमा जब मानिसहरू जिउन थाल्छन् नि, त्यहाँ मिराकल हुन्छ, त्यहाँ आश्चर्यकर्म हुन्छ, त्यहाँ अलौकिक कुराहरू हुन्छ, अनि त्यति मात्र त्यहाँ रेभलेसन आउँछ, त्यहाँ थुप्रै कुराहरू आउँछ। अनि यो अवसर चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। बुक अफ आइजेयामा यशैया आफैले यशैयाको चित्कार हो, 64मा पढ्नुभयो भने तपाईँ स्वर्गीय फटाएर आउनु भएको भए कति राम्रो हुने थियो, स्वर्गीय फटाएर आउनुहोस् न भनेर आइजेयाले चाहिँ एउटा मसियानिक एउटा प्रोफेसी गरेको छ। तर यशैयाको समयमा त्यो कुरा पुरा भएन, तर त्यो कुरा चाहिँ हाम्रो समयमा पुरा भएको छ। किनकि येशू जब आउनुभयो स्वर्गीय उग्रियो। तपाईँको साथीलाई स्वर्गीय उग्रियो भनेर भन्नु होला। जब स्वर्ग उग्रिन्छ नि त्यहाँ फ्रेस रेभलेसन आउँछ, नयाँ नयाँ प्रकाशहरू आउँछ, त्यहाँ क्रिएटिभ कुराहरू हुन्छ, त्यहाँ अचम्मको कुरा, तपाईँले सोचेको भन्दा सम्झेको भन्दा पनि बढिया काम हुन्छ। बाइबलले भन्छ सबै कुरा चाहिँ हेभेनले मात्र मान्छेलाई दिन सक्छ। मान्छेको लागि प्रमोसन होस्, पद उन्नतिको कुरा होस्, मान्छेलाई चाहिएको बेनिफिसियल कुरा होस्, कुनै पनि कुराहरू, असल असल उपहारहरू, हरेक कुराहरू चाहिँ हेभेनले मात्र मान्छेलाई दिन सक्छ। अनि पत्रुसलाई भन्नुहुन्छ, पत्रुसलाई यो भन्नुको लागि नि येशूले कन्जुसी देखाउनुहुन्न। अनि उहाँले भन्नुहुन्छ, तिमीलाई स्वर्गमा हुनुहुने पिताले नै तिमीलाई यो कुरो प्रकट गर्नुभएको, रिभिल गर्नुभएको। स्वर्गमा हुनुहुने पिताको लागि हामी ताली बजाएर महिमा दिउँ अझै जोडसँग, जोडसँग। हामी कति एक्साइटेड छौँ जोडसँग ताली बजाउन। हालेलुया। जब तपाईँ स्वर्गसँग कनेक्ट हुनुहुन्छ नि, जोडिनुहुन्छ नि, उहाँले केही कुरो लुकाएर राख्नुहुन्न। उहाँको प्रतिज्ञा तपाईँ अनि मसँग छ। यहुदाको सिंह चाहिँ अब गर्जेको छ, कसले अगमबानी गर्दैन, कसले अगमबानी बोल्दैन भनेर त्यहाँ भनेको छ। एमोसको किताबमा त यसरी पनि भनेको छ। उहाँले चाहिँ उहाँको योजना चाहिँ हामी प्रत्येकलाई रिभिल गर्नुहुन्छ, हरेकसँग उहाँले सेयर गर्नुहुन्छ, बातचित गर्नुहुन्छ, बताउनुहुन्छ। अनि बडो रमाइलो कुरा चाहिँ चेलाहरूको लागि नि, पछि चेलाहरूले यो कुरो चाल्न पाएको भए कस्तो हुन्थ्यो होला, चेलाले बुझ्नु पर्थ्यो, तपाईँको साथीलाई बुझ्नु पर्थ्यो भनेर भन्नु होला। समय आएको थियो, येशू को हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ यथार्थमा बुझ्नु पर्थ्यो। अनि येशू चाहिँ अब पिताको योजना अनुसार कलवरी क्रुसको यात्रालाई सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँले यो कुरालाई रिभिल गर्नुभयो। अनि परमेश्वरले के कुरो गोप्य राख्नुहुन्न। यो एन्ड टाइम्समा झन् परमेश्वरले शक्तिशाली कुराहरू मण्डलीमा, मिनिस्ट्रीमा परमेश्वरले ल्याउन गइराख्नु भएको छ। जो सचेतक छ, जो सेन्सिटिभ छ आत्मामा, तिनीहरूलाई परमेश्वर सबै कुराहरू रिभिल गर्नुहुन्छ, आउँदै गरेको कुराहरू बोल्नुहुन्छ। हामीलाई कुनै कुरो सरप्राइज लाग्दैन, परमेश्वरले अघिबाट देखाउनुहुन्छ। यो कुराहरू हामीले पनि अनुभूति गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ यी दिनहरूमा परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई। त्यो कारणले गर्दा हाम्रो लागि नौलो कुरा हुँदैन। जो आत्मामा परमेश्वरसँग कनेक्ट हुन्छ, जोडिन्छ, ती व्यक्तिहरूको लागि नौलो कुरो हुँदैन, किनकि पवित्र आत्माले अघिबाटै ती कुराहरू रिभिल गर्नुहुन्छ। बाइबलले भन्छ पवित्र आत्मा चाहिँ हाम्रो काउन्सेलर हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ, हाम्रो टिचर हुनुहुन्छ, उहाँ हाम्रो काउन्सेलर हुनुहुन्छ। उहाँले हाम्रो हरेक कुराहरूमा उहाँले गाइड गर्नुहुन्छ। स्वर्गमा भएको रहस्यमय कुराहरू, गोप्य कुराहरू पनि उहाँले हाम्रो लागि प्रकट गर्नुहुन्छ। के चर्च, तपाईँ पवित्र आत्मासँग हात पक्रेर हिँड्नको लागि तयारी हुनुहुन्छ? धेरैपल्ट हामी इग्नोर गर्छौँ है। कतिले भनेका छन् चर्च चाहिँ दुईवटा कुरोले बिग्रिन्छ अरे। एउटा कुरो चाहिँ इग्नोरेन्सको कारणले गर्दाखेरि अरे, जब हामी त्यो कुरा थाहा नै गर्दैन, अनभिज्ञताको कारणले गर्दा चर्च बिग्रिन्छ अरे। अर्को चाहिँ एरोगेन्ट भएको कारणले गर्दा, घमण्डी भएको कारणले गर्दा, मलाई केही कुरो चाहिँदैन। तपाईँलाई थाहा छ परमेश्वरको राज्यमा चाहिँ विनम्र मानिसहरूलाई मात्र परमेश्वरले प्रयोग गर्नुहुन्छ, जो झुक्न सिक्छ, जो विनम्र छ। येशू आफैलाई पनि बाइबलले भन्छ त्यो नाउँ त्यसै प्रदान गरिएन, येशू नाउँ प्राप्ति गर्नु लागि उहाँ तलतिर जानुभयो, उहाँ होचिनुभयो। अनि एउटा कुरो याद गर्नुहोस्, स्पिरिचुअल म्याच्युरिटीमा जब मान्छे बढ्दै जान्छ नि, मान्छे विनम्र हुँदै जान्छ, उसको मुहारमा मुस्कानको अभाव हुँदैन। त्यो कारणले गर्दा हामी भन्न सक्छौँ, यदि मानिसमा त्यो विनम्रता पलाउँदैछ, आउँदैछ भने बुझिहाल्नुहोस्, ऊ अझै अल्गाइमा जान्छ, परमेश्वरले अझै अल्गाइमा लानुहुन्छ। तर प्रतिस्पर्धाको हिसाबमा, कम्पिटिसनको हिसाबमा सेवकाई गर्दै हुनुहुन्छ नि, खतरा कुरा हो।
त्यो कारणले गर्दा हामी परमेश्वरको राज्यमा चाहिँ कम्पिटिसन गर्नको लागि आएको छैनौँ, एकले अर्काको हात पक्रिनको लागि आएको छ। किनकि फेलोसिप भनेको चाहिँ साथीहरू एउटै जहाजमा यात्रा गर्नु हो। जहाजमा दगुर्नेहरू कतिजना हुनुहुन्छ? त्यसो हुँदैन, जहाजमा एउटै मोसन हुन्छ, हामी एन्जोय मात्र गर्छौँ, त्यो मोसनमा बस्छौँ, जहाजले हामीलाई बोकेर जान्छ। त्यो कारणले गर्दा एकले अर्काको हात पक्रिनु भएन भने मलाई लाग्छ स्वर्गीयको उद्देश्य पुरा गर्नु हामीलाई गाह्रो पर्छ। परमेश्वरको देहमा परमेश्वरले हामीलाई मिलाएर उहाँले हामीलाई राख्नुभएको छ। सो यहाँनिर हामी पढ्दै जाँदाखेरि चाहिँ हेभेनले नै रिभिल गरेको, त्यसपछि 18 र 19 आजको लागि महत्त्वपूर्ण छ। अनि प्रभुले भन्नुभयो म तिमीलाई भन्छु, कसैले भनेको होइन, कुनै ज्ञानी पुरुषले कसैले पनि भनेका होइनन्, प्रभु आफै भन्नुहुन्छ म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ। मसँग आमेन भनेर भन्नुहोला। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। भर्स 19, म तिमीलाई स्वर्ग राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा पनि बाँधिनेछ र जे तिमीले पृथ्वी फुकाउला त्यो स्वर्गमा फुकाउनेछौ। अहिले हामी च्याप्टर 18 पनि गयौँ भने हामी त्यो कुरा पाउँछौँ। भनेपछि जुन चाहिँ मण्डलीको बारेमा प्रभुले कुरा गर्दै हुनुहुन्थ्यो, अनि त्यो मण्डली मामुली मण्डली होइन। तपाईँको साथीलाई मामुली चर्च होइन भनेर भन्नुहोला, जसको कनेक्सन चाहिँ नि स्वर्गसम्म छ। मसँग आमेन भनेर भन्नुहोला। उसले जे हरकत यहाँ पृथ्वीमा गर्छ नि त्यसको प्रभाव स्वर्गमा पनि पर्छ, अनि स्वर्गमा जे कुरो गर्छ त्यसको प्रभाव संसारमा पनि पर्छ। अनि त्यो मण्डली चाहिँ यस्तो मण्डली हो जसले चाहिँ नर्कको ढोकालाई पनि बन्द गर्न सक्छ। आज तपाईँलाई थाहा छ हामीले पोर्टलको विषयमा अध्ययन गर्दै थियौँ। स्वर्गको पनि पोर्टल छ, नर्कको पनि पोर्टल छ। धेरैपल्ट हाम्रो साथीहरूको बिचमा, हामी बसेको कम्युनिटीमा, सोसाइटीमा, सहरमा त्यो नर्कको पोर्टल चाहिँ एक्टिभेट भएको हुन्छ। अनि कोही बेला मान्छेहरू सत्य त्यस्तो सङ्गतमा जब पस्छ, जब त्यस्तो सहरतिर मान्छेहरू जान्छ नि, नर्कले खिच्न सुरु गर्छ। तर एउटा कुरो याद गर्नुहोस्, अब त्यो नर्कको पोर्टललाई बन्द गर्ने जिम्मा तपाईँ र मलाई दिनुभएको छ, किनकि हामी परमेश्वरको देहहरू हौँ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। बुझ्नेहरूले ताली बजाउनुहोस् जोडसँगले। हालेलुया। ल माथिको लाइनमा हेरौँ, तिमी पत्रुस हो। पत्रुस भनेको चाहिँ ग्रिकबाट पेट्रोस भन्ने शब्दबाट आएको। मसँग पेट्रोस भनेर भन्नु होला। पेट्रोस भनेको चाहिँ सानो ढुङ्गा हो। पत्रुसलाई केफास भनेर पनि भनेको छ एरामिकमा। केफास अथवा पेट्रोस भनेको चाहिँ सानो ढुङ्गा हो। तपाईँको साथीलाई सानो ढुङ्गा भनेर भन्नु होला। तर येशूले भन्दै हुनुहुन्छ, येशू चाहिँ ठुला ढुङ्गा हुनुहुन्छ, एकदम ठुलो ढुङ्गा हुनुहुन्छ उहाँ चाहिँ। अनि येशूले यसरी भन्नुभएको छ, यहाँनिर जो चट्टानको बारेमा लेखेको, चट्टान भनेको चाहिँ पेट्रा भन्ने शब्दबाट आएको। तपाईँको साथीलाई पेट्रा भनेर भन्नु होला। पेट्रा भनेको चाहिँ चट्टान हो। अनि बाइबलले यसरी भन्छ, तिमी सानो ढुङ्गो र ठुलो चट्टानमा चाहिँ म मेरो मण्डली स्थापित गर्नेछु। अनि त्यो कारणले गर्दा मण्डली जहिले पनि येशूसँग जोडेको हुनुपर्छ। बुक अफ जनमा तपाईँले च्याप्टर 15 पढ्नुभयो भने त्यो हाँगा जब जोडिन्छ, कनेक्ट हुन्छ नि, येशूसँग जोडिन्छ नि, फल फलाउँछ भनेर भनेको छ। फल फलाउने एउटा तरिका त्यहाँ बताएको छ, जो चाहिँ जोडिन्छ, कनेक्ट हुन्छ, अनि उनीहरूले फल फलाउँछ। अनि बडो रमाइलो कुरा हामी के पाउँछौँ भन्दाखेरि, पत्रुस तिमी चाहिँ सानो ढुङ्गा हो, म चाहिँ अलिकति ठुलो चट्टान हो, अनि तिमी र यो चट्टानमा चाहिँ म मेरो मण्डली स्थापित गर्नेछु। अनि त्यो मण्डली चाहिँ कस्तो हुन्छ भन्दाखेरि नरकको ढोकाहरूलाई बन्द गर्ने। नरकको ढोकामा भएर मानिसहरूले जति योजना बनाउँछ प्रबल हुन सक्दैन, विजयी हुन सक्दैन। अनि त्यो चर्च चाहिँ शक्तिशाली चर्च हो। तपाईँलाई थाहा छ चर्च भन्ने शब्द सबैभन्दा पहिला चाहिँ येशू आफैले प्रयोग गर्नुभयो। मसँग आमेन भनेर भन्नु। ओटीमा, ओल्ड टेस्टामेन्टमा प्रफेटहरूलाई यो चर्च भन्ने शब्द थाहा नै थिएन। अनि नयाँ नियममा पढ्नुभयो भने 114 पल्ट भन्दा पनि बढी, 114 टाइम्स भन्दा पनि बढी चर्च भन्ने शब्दलाई प्रयोग गरिएको छ। तर चर्चको सुरुवात त्यति बेला भएको थिएन जति बेला पत्रुससँग प्रभु बोल्दै हुनुहुन्थ्यो। तर पत्रुसलाई भन्नुहुन्छ, अब म मेरो चर्चलाई स्थापना गर्न गइरहेको छु। रक भनेको चाहिँ, चट्टान भनेको चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो। ओल्ड टेस्टामेन्टमा तपाईँले ड्युटेरोनोमी किताबमा 32:4 पढ्नुभयो भने यसरी पाउनुहुन्छ, he is the rock and his work is perfect. अथवा परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ र उहाँको काम चाहिँ एकदम पर्फेक्ट छ भनेर त्यहाँ लेखिएको छ। बुक अफ साम 1, तपाईँले 18:31 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, the Lord is my rock and my fortress. परमेश्वर चाहिँ मेरो चट्टान हुनुहुन्छ र उहाँ चाहिँ मेरो किल्ला हुनुहुन्छ। अनि त्यो कारणले गर्दा बाइबलमा हामी ओल्ड टेस्टामेन्टमा पढ्छौँ भने परमेश्वरलाई चाहिँ रकसँग पनि तुलना गरिएको छ वा चट्टानसँग पनि तुलना गरिएको छ। अनि त्यही कारणले गर्दा उहाँले भन्नुहुन्छ, पत्रुस, अब म मेरो मण्डलीलाई स्थापना गर्न गइरहेको छु, तिमी चाहिँ सानो ढुङ्गा हौ अनि म चाहिँ ठुलो चट्टान हो। अनि त्यहाँ चाहिँ एउटा यस्तो खालको मण्डली स्थापना गर्न गइरहेको छु जसले चाहिँ पृथ्वीमा हरकत गर्छ, त्यसको प्रभाव स्वर्गमा पर्छ अनि स्वर्गीय र पृथ्वीलाई नजिकमा ल्याउने काम गर्छ। तिनीहरूलाई म चाबीहरू दिन्छु। तपाईँको साथीलाई चाबी भनेर भन्नु होला। त्यो चाबीहरू किज भनेर भनेको छ, म चाबीहरू दिन्छु। तिनीहरूले पृथ्वीमा जे कुरो खोल्छ स्वर्गमा पनि खोलिन्छ, जे कुरोहरू स्वर्गमा बन्द गर्छ पृथ्वीमा पनि बन्द हुन्छ। भनेपछि येशूले बोलिराख्नु भएको र शक्तिशाली चर्चको विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। तर चर्चको जन्म यति बेला भएको थिएन। मसँग आमेन भनेर भन्नु होला। चर्चको जन्म यति बेला भएको थिएन। येशूले जो कल्पना गर्नुभएको थियो, येशूको जुन चाहिँ विचारमा थियो, यो चर्च शक्तिशाली चर्च थियो। उहाँ आफै भन्नुभयो, I will build my church, म मेरो चर्चलाई म बिल्ड गर्छु। चर्चको पछि नेचुरल डाइमेन्सनलाई र स्पिरिचुअल डाइमेन्सनलाई पनि हामी हेर्नेछौँ, तर अहिले हामी यो बारेमा हामी चर्चा गरिराख्ने छैनौँ। एफिसी किताब 2:20 पदमा तपाईँले पढ्नुभयो भने, च्याप्टर 2:20 तपाईँले पढ्नुभयो भने यसो लेखेको छ, घरानाहरू, त्यसो लेखेको छ, त्यो घराना प्रेरित अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। Having built on the foundation of apostle, prophets, ताकि विथ क्राइस्ट भनेर त्यहाँ लेखिएको छ। येशू आफै अनि उहाँ चाहिँ चिफ कर्नर स्टोन हुनुहुन्छ, कुने ढुङ्गो हुनुहुन्छ। भनेपछि यहाँबाट हामी क्लियरली के बुझ्न सक्छौँ भन्दाखेरि त्यो चट्टानमा चाहिँ एउटा मण्डलीको उहाँले स्थापना गर्न चाहनुहुन्छ। अनि तपाईँलाई थाहा छ चर्च भनेको के हो, हामी पछि यो बारेमा हामी चर्चा गर्नेछौँ, तर एउटा कुरो मात्रै बुझिरहौँ, चर्च भनेको चाहिँ एउटा डेफिनेट पर्पोजलाई बोक्ने व्यक्तिहरूको एउटा झुन्ड हो, स्वर्गको कलिङलाई यस भन्ने मान्छेहरूको झुन्ड हो। अनि त्यो कारणले गर्दा चर्च भनेको चाहिँ ग्रिकको एक्लेसिया भन्ने शब्दबाट आएको हो, अनि जसको अर्थ हुन्छ ईश्वरीय उद्देश्यको लागि संसारबाट अलग गरिएको मानिसहरूको एउटा समुदाय। मसँग आमेन भनेर भन्नु होला। अनि हामी हरेक चाहिँ प्रेसियस छौँ, किम्ती छौँ परमेश्वरको किङडममा, परमेश्वरको राज्यमा। हामी हरेक थोरै थोरै मात्र होइन, तपाईँको साथीलाई थोरै थोरै मात्र भनेर नभन्नु होला, हामी हरेक चाहिँ किम्ती छौँ। अनि परमेश्वरले हरेकको जीवनमा परमेश्वरले एउटा योजना राख्नुभएको छ भन्ने कुरा हामी पाउँछौँ। अब फर्केर हामी प्रेरितको किताब 1 अध्यायमा जाउँ, किनकि पेन्टिकोस्टको दिन एकदम नजिक आइरहेको कारणले गर्दाखेरि हामी अलिकति 1 अध्याय र 2 अध्याय छुई चाहिँ राख्नेछौँ र यसलाई हामी निरन्तरता दिनेछौँ। प्रेरितको किताब पढ्दै गर्दा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ प्रेरितहरूको कर्म भनेर लेखेको छ, प्रेरितहरूको काम, प्रेरितहरूको जीवनबाट कसरी असाधारण कार्य भयो। अर्ली चर्चको बारेमा तपाईँले पाउनुहुन्छ, पहिलो शताब्दीको मण्डलीको बारेमा तपाईँले त्यहाँ वर्णन पाउनुहुन्छ। अनि यो चाहिँ नयाँ नियमको एउटा इतिहास पनि हो, सबै इतिहासलाई तपाईँले यहाँ पाउनुहुन्छ। तर रमाइलो कुरा चाहिँ के हो भन्दाखेरि यो पुस्तकलाई हामी यसरी पनि भन्न सक्छौँ, यो चाहिँ पवित्र आत्माको काम भनेर पनि भन्न सक्छौँ। प्रेरितहरूले जो कार्य गरे प्रेरितहरूको आफ्नै बल र क्षमतामा होइन, यो चाहिँ पवित्र आत्माद्वारा नै यिनीहरूले कार्य गरेका थिए। त्यो कारणले गर्दा हामी यसरी पनि भन्न सक्छौँ, पवित्र आत्माको कामको पुस्तक भनेर पनि भन्न सक्छौँ प्रेरितको पुस्तक चाहिँ, जहाँ चाहिँ जुन काम प्रेरितहरूले गरे त्यो चाहिँ पवित्र आत्माको अनुग्रह र शक्तिद्वारा तिनीहरूले गरेका चाहिँ थिए। यो मानिसहरूको विषयमा मात्र त्यहाँ चर्चा गरिएको छैन, लेखिएको छैन, तर ती मानिसहरूमा काम गरिरहनु हुने पवित्र आत्माको बारेमा विषयमा यो पुस्तक चाहिँ लेखिएको छ। एकजना चर्चित हलिउड फिल्म बनाउने एउटा निर्माताले यसरी भनेका थिए, कुनै पनि फिल्म फेमस हुनको लागि चाहिँ त्यसको सुरुवात चाहिँ भूकम्प जस्तै हुनुपर्छ अरे, अर्थक्विक जस्तै आउनुपर्छ अरे सुरुमा, र त्यसको अन्त चाहिँ क्लाइमेक्समा गएर पुग्नुपर्छ अरे, अनि मात्र त्यो फिल्म चाहिँ सक्सेसफुल हुन्छ अरे। त्यसरी नै प्रभुले पनि उहाँको 3.5 वर्षको सेवकाई शक्तिशाली रूपमा गर्नुभयो। 3.5 वर्षको सेवकाईमा नि सारा संसारलाई उहाँले हल्लाइदिनु भयो। तपाईँको साथीलाई हल्लाइदिनु भयो भनेर भन्नु होला। अनि प्रभुको इच्छा थियो अब यो जिम्मेवारी चाहिँ अब चर्चलाई दिन गइराख्नु भएको थियो।
अब चर्च चाहिँ प्रेरित किताब 1 अध्याय 2 अध्यायबाट सुरु भएर नि चर्च चाहिँ येशूको आगमनसम्म स्थिर रहनु पर्थ्यो। चर्चलाई परमेश्वरले ठुलो अभिभार र जिम्मेवारी परमेश्वरले दिन गइराख्नु भएको चाहिँ थियो। चर्चद्वारै स्वर्गीयको प्लानलाई उहाँले, योजनालाई उहाँले एक्जिक्युट गर्न गइराख्नु भएको थियो, पुरो गर्न गइराख्नु भएको थियो संसारमा। अनि त्यो कारणले गर्दा येशूले चर्चलाई चयन गर्नुभयो। अनि पत्रुसलाई त्यो कुरो भन्छ, अहिले चर्चको चाहिँ रिभाइभलद्वारा चाहिँ अब चर्च जन्मिनु पर्ने हो। खासमा प्रेरित किताब 2 अध्याय अनुसार चर्चको जन्म भएको थिएन, तर पत्रुसलाई भन्छ चर्च कस्तो हुन्छ भन्ने कुरो पहिल्यै बुझ्न दिनुभयो। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले धेरैपल्ट नै हामीलाई अघिबाटै उहाँले बोल्नुहुन्छ, आउँदै गरेको कुराहरू देखाउनुहुन्छ, प्रकाशमा ल्याउनुहुन्छ, ओझेलमा भएको कुराहरू प्रकाशमा ल्याउनुहुन्छ। अनि पत्रुस अनि पत्रुससँग भएका उसका साथीहरूलाई त्यो अनुग्रह गर्नुभयो अनि भन्नुभयो, जुन चाहिँ चर्चको बारेमा मैले कुरा गरिरहेको छु त्यो चर्च मामुली हुँदैन, त्यो चर्च चाहिँ शक्तिशाली चर्च हो। त्यो चर्चले संसारलाई हल्लाउँछ, संसारको आवश्यकताहरू चाहिँ चर्चद्वारै पुरा हुन्छ। अनि चर्चलाई चाहिँ परमेश्वरले खडा गर्न गइराख्नु भएको थियो। हामी यसरी पनि भन्न सक्छौँ, उहाँको अनफिनिस्ड बिजनेस, पिताको जुन चाहिँ अनफिनिस्ड बिजनेस थियो, अब त्यसलाई चाहिँ पेन्टिकोसको समयदेखि चाहिँ अब चर्चले चाहिँ सुरु गर्नु पर्थ्यो, त्यसलाई निरन्तरता दिनु पर्थ्यो। अब त्यो अनफिनिस्ड बिजनेस चाहिँ अर्ली चर्चले सिद्धाएको छैन, त्यो चाहिँ तपाईँ र मलाई हस्तान्तरण गरेर गएको छ। अब हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्छ, किनकि परमेश्वरको किङडममा हामीले कार्य गर्ने अवसर उहाँले हामीलाई दिनुभएको छ। उहाँको किङडम बिजनेस हामीले गरिरहेका छौँ। उहाँको खेतमा काम गर्ने परमेश्वरले मौका दिनुभएको छ। उहाँले हामीलाई पार्टनरहरू भनेर उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँको सहकर्मी भनिकन। अनि त्यो कारणले गर्दा चर्च हामीले एउटा कुरो बुझौँ, हामीलाई उहाँले एउटा ठुलो अभिभार जिम्मेवारी उहाँले हामीलाई दिनुभएको छ भन्ने कुरोलाई हामी बुझौँ। अब थोरै समय लिन चाहन्छु, एक अध्यायमा हामी आउँछौँ भने थियोफिलस को भन्ने बारेमा हामी चर्चा नगरौँ, तर भर्स 2 आउनुहुन्छ भने आफैले छान्नुभएको प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्म सबै कुराहरूमा त्यस पुस्तकमा लेखिएका छन्। र आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूको सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। अहिले यो परमेश्वरको राज्यको विषयमा कुरा नगरौँ, परमेश्वरको किङडमले कसरी कार्य गर्छ भन्ने बारेमा हामी पछिबाट गएर त्यो कुरालाई हामी हेर्नेछौँ। तर 40 दिनसम्म परमेश्वरको किङडमको बारेमा सिकाउनु भयो, परमेश्वरको किङडमले कसरी कार्य गर्छ। अनि त्यति बेला हामी पाउँछौँ ज्युसहरूले विशेष गरी तिनीहरू कसैको अधीनतामा थिए, तिनीहरूको देश चाहिँ रोमन्सहरूको अधीनतामा थिए। अनि तिनीहरूले चाहिँ सोचिरहेको थिए हामीलाई छुट्टै राज्य मिल्छ कि देश मिल्छ कि भन्ने तिनीहरूले कुरो पनि राखेको छ। तर त्यो कुरा परमेश्वरले गरिराख्नु भएको थिएन। तर उहाँले चाहिँ अन्धेक उहाँको राज्य जो चाहिँ भौगोलिक कुराले यो सिमानाले लिमिट हुन सक्दैन, उहाँको चाहिँ राज्य चाहिँ संसारमै ल्याउन गइराख्नु भएको थियो। एउटा पर्टिकुलर एरियामा मात्र होइन, सारा संसारमा। तपाईँको साथीलाई सारा संसारमा भनेर भन्नु होला। परमेश्वरको राज्य चाहिँ पर्टिकुलर एरियामा मात्र हुँदैन, सारा संसारमा उहाँको राज्य आउँछ। त्यो कारण उहाँले उहाँको प्रार्थनामा सिकाउनु भयो, दाई किङडम कम, तपाईँको राज्य आओस्। कतिजनाले प्रार्थना गर्नुहुन्छ तपाईँको राज्य आओस् भनेर। जब परमेश्वरको राज्य हाम्रो जीवनमा आउँछ नि, उहाँले हाम्रो जीवनमा शासन गर्न सुरु गर्नुहुन्छ। बाइबलले भन्छ उहाँ चाहिँ किङ अफ किङ्स, राजाको राजा हुनुहुन्छ, उहाँ सिंहासनमा हुनुहुन्छ र हामी हाम्रो लाइफको कन्ट्रोल चाहिँ उहाँलाई दिन्छौँ, नियन्त्रण चाहिँ उहाँलाई दिन्छौँ। तपाईँले चाहिँ राज्य गर्नुहोस्। अनि यो प्रार्थना गर्नु कति आवश्यकता छ, किनकि हाम्रो जीवनहरू धेरैपल्ट अनियन्त्रित हुन्छ, कुनै कुराहरूमा नियन्त्रण हुँदैन। त्यो समयमा हामी यसरी प्रोक्लेमेसन गर्न सक्छौँ, यसरी हामी घोषणा गर्न सक्छौँ, येशू तपाईँ चाहिँ मेरो राजा हुनुहुन्छ अनि तपाईँले मेरो जीवन चाहिँ तपाईँको नियन्त्रणमा तपाईँले लिन आओस्। अनि त्यसपछि हामी पढ्दा के पाउँछौँ भन्दाखेरि अलिकति मुनितिर, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले अब मबाट सुनिसकेको छौ। लुकको किताब हामी नपढिरहौँ, त्यहाँ प्रभुले भन्नुभयो तिमीहरू यरूशलेमलाई छोडेर पटक्कै नजानु। 500 भन्दा पनि बढी मानिसहरूलाई उहाँले आज्ञा दिनुभएको थियो, किनकि तिमीले तयारी हुनुपर्छ। येशूलाई थाहा थियो नि, मैले कुन चाहिँ पोइन्ट तपाईँलाई भन्दैछु भन्दाखेरि नि, येशूले पहिल्यैबाट धर्मशास्त्र बुझ्ने क्षमता पनि दिनुभएको थियो, स्वर्गीयको मिस्टिरियस कुराहरू बुझ्ने क्षमता पनि तिनीहरूलाई दिनुभएको थियो। येशू सँगसँगै प्र्याक्टिकली तिनीहरूले सेवकाई पनि गरेको थिए, येशूको सेवकाईलाई पनि तिनीहरूले देखेका थिए। तर येशूको सपना चाहिँ ठुलो थियो। एउटा मान्छेले नि, मैले उसको पोडकास्टलाई हेर्दै थिएँ, यो मान्छेले यसरी भनेको मैले सुने, मलाई मजा लाग्यो। म सपना साह्रै ठुलो सपना देख्छु भनेर यो मान्छेले भन्दै थियो। अनि सपना देख्छु मात्र होइन, सपना कसरी पुरा गर्नु भन्ने कुरा पनि म सोचिबस्छु। अनि हाम्रो येशू पनि ठुलो सपना देख्ने येशू हुनुहुन्छ। अनि उहाँको सपना चाहिँ यस्तो सपना थियो, तिमीहरू यो कुराले लिमिटेड हुनु हुँदैन, तिमीले जो ट्रेनिङ पाएको छौ, जो कुराहरू तिमीले सिकेको छौ, जो अनुभव चाहिँ यतिले पुग्दैन, किनकि मेरो कल्पना, मेरो ड्रिम जो चर्चप्रति छ त्यो चाहिँ अझै ठुलो छ, किनकि तिमीहरूले चाहिँ नर्कको ढोकाहरूलाई बन्द गरिदिनुपर्छ, तिमीहरूले त्यो साँचाहरू चलाउन सक्नुपर्छ। त्यो कारणले गर्दा येशूले भन्नुभयो, यो कुरो पनि तिमीलाई यथेष्ट छैन, यो कुरो प्राप्ति गर्यो राम्रो, तर तिमीहरू तयारी हुनको लागि चाहिँ पवित्र आत्माको अत्याधिक आवश्यकता छ। पवित्र आत्माले तिमीहरू भरिनुपर्छ, अनि मात्र तिमीहरू मेरो विटनेस अथवा तिमीहरू मेरो गवाही हुन सक्छौ। अनि त्यसपछि हामी के पाउँछौँ भन्दाखेरि बाइबलमा यसरी पाउँछौँ, त्योभन्दा पहिला पवित्र आत्मा जब आउनुभयो तिनीहरू माथि आउनुभयो। तपाईँको साथीलाई माथि भनेर भन्नु होला, अहिले त्यसबारे अलिकति हामी चर्चा गरौँ होला। तर पेन्टिकोसको समयमा चाहिँ तिनीहरू भित्र आउनुभयो, तिनीहरू पवित्र आत्माले भरिए भनेर भनेको छ। तर यहाँ मजाको कुरो के पाउँछौँ भन्दाखेरि नि, प्रभुले भन्नुभयो, यूहन्नाले जो प्रोफेसी गरेका थिए, यूहन्नाले यसरी भनेको थिए, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। त्यो कारण वेट गर, पर्ख। तपाईँको साथीलाई पर्खिनुहोस् भनेर भन्नुहोला। अतालिने मान्छेले के कुरो पाउँदैन रहेछ है परमेश्वरको राज्यमा। धेरैपल्ट हामी वेट गर्नुपर्छ, पर्खिनुपर्छ। हाम्रो प्रतीक्षाको समयहरूमा आशिषमय भएर जान्छ। वेट गर्नुपर्छ। परमेश्वरको बोल्ने तरिका फरक हुन्छ, परमेश्वरको किङडमले फरक तरिकाले कार्य गर्छ, हामीले देखेको जस्तो हुँदैन। तर जब उहाँमा कम्प्लिटली हामी समर्पण गर्छौँ, धैर्यताको साथमा बस्छौँ भने नि परमेश्वरले हाम्रो जीवनमा सुस्तरीसँग, बिस्तारैसँग, तर पर्फेक्टली परमेश्वरले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। सुस्तरी तर पर्फेक्टली काम गर्न उहाँले सुरु गर्नुहुन्छ। चेलाहरू त्यहाँ भेला भए, तिनीहरूले सोधे, के तपाईँले इजरायलको फेरि इजरायल राज्यको पुनर्स्थापना गर्नुहुन्छ? येशूले जवाब दिनुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम छैन। भर्स 8 मा जाँदाखेरि हामी पाउँछौँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदामा, सामरियामा र पृथ्वीको अन्तिम किनारसम्म मेरो गवाही हुनेछौ। बडो रमाइलो कुरा छ। यहाँनिर जो विटनेस भन्ने शब्द यहाँ प्रयोग गरेको छ त्यो चाहिँ झनै झनै 29 पल्ट प्रयोग गरेको छ बाइबलमा। प्रेरितको किताबमा तपाईँले पढ्नुभयो भने 29 पल्ट विटनेस। विटनेस भनेको चाहिँ खासमा चाहिँ मार्टर्स भनेर भनेको पनि हो। गस्पलको लागि मानिसहरू शहीद हुन गइरहेको थियो। त्यो कारणले गर्दा विटनेसको रूपमा, किनकि तिनीहरूलाई थाहा भयो परमेश्वरले यति ज्यादा तिनीहरूलाई पत्यार गर्नुभयो, यति शक्तिशाली कुराहरू तिनीहरूलाई प्रदान गर्नुभयो, यति ठुलो सेवकाईको जिम्मेवारी अभिभार परमेश्वरले तिनीहरूलाई दिनुभयो, अनि तिनीहरू पनि ऋणी भए। अनि यिनीहरूले आफ्नो जीवन पनि परमेश्वरको लागि उनीहरूले अर्पण गरिदिएको छ। अनि त्यो कारणले गर्दा यहाँ हामी के पाउँछौँ भन्दाखेरि पवित्र आत्मा जब तिमीहरूमा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछ। तपाईँको साथीलाई शक्ति भनेर भन्नु होला। परमेश्वरले अर्कै प्रकारले मण्डलीलाई तयारी गर्न गइराख्नु भएको थियो। अनि त्यसपछि तपाईँका साथीलाई त्यसपछि भनेर भन्नु होला, त्यसपछि मात्र म नाम लिँदिनँ, तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, पृथ्वीको अन्तिम किनारसम्म मेरो गवाही हुनेछ। तपाईँहरूको चर्च कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, पृथ्वीको अन्तिम किनारसम्म म परमेश्वरको गवाही हुन चाहन्छु भनेर हात हलाउनुहोस् त। वाह, परमेश्वरले कति ठुलो अभिभार र जिम्मेवारी उहाँले हामीलाई दिनुभएको छ। उहाँले हामीलाई सजाउनु भएको छ, उहाँले हामीलाई बनाउनु भएको छ, उहाँले हामीलाई निर्माण गर्नुभएको छ, उहाँले हामीलाई पत्यार गर्नुभएको छ, भरोसा गर्नुभएको छ, त्यो लायकको उहाँले हामीलाई सम्झिनु भएको छ। अनि चेलालाई भन्छ, तिमीहरूलाई तयारी हुनु अझै आवश्यकता छ। त्यसको लागि चाहिँ तिमीले पेन्टेकोस्टको दिनलाई वेट गर्नुपर्छ, पर्खिनुपर्छ। बडो रमाइलो कुरा छ। अनि चेलाले के गर्ने त? अब 10 दिन बाँकी थियो। तपाईँको साथीलाई 10 दिन बाँकी थियो भनेर भन्नु होला, अझै जोडसँग 10 दिन भनेर भन्नु होला। बाइबलले भन्छ 50औं दिनमा चाहिँ पेन्टेकोस्टको चाड मनाउँछन् नि, होइन? अनि 10 दिन चाहिँ बाइबलले भन्छ निरन्तर र खुरन्तर तिनीहरूले प्रार्थना गरे। तपाईँको साथीलाई प्रार्थना गरे भनेर भन्नु होला। अनि यहाँ लेखेको छ बाइबलमा, तपाईँले पढ्नुभयो भने त्यहाँ अलिकति मुनितिर तपाईँले पाउनुहुन्छ, तिनीहरूले एउटा ठाउँमा प्रार्थना गरेको छ। अनि एउटै मनका भएर भनेर त्यहाँ लेखिएको छ बाइबलमा। यो चाहिँ 11पल्ट प्रेरितको किताबमा पाउनुहुन्छ। तिनीहरू एउटै मनका भएर प्रार्थना गरे भनेर त्यहाँ लेखेको छ। 11पल्ट बाइबलमा तपाईँले पाउनुहुन्छ, तिनीहरू चाहिँ एउटै मनका भएर प्रार्थना गरे। अनि अर्को कुरा चाहिँ प्रार्थना गर्ने ठाउँ पनि तिनीहरूले खोजे। मलाई रमाइलो कुरो के लाग्छ भन्दाखेरि नि, येशूले चाहिँ जहीँ तहीँ उहाँको उपस्थिति दिनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँ जहाँ जानुहुन्छ, सपिङ मलमा जानुहोस्, गाडी ड्राइभ गर्नुहोस्, परमेश्वरको प्रेजेन्सलाई तपाईँले अनुभव गर्नुहुन्छ। तर परमेश्वर फेरि जहीँ तहीँ चाहिँ बोल्नुहुन्न नि, बोल्ने चाहिँ एउटा पर्टिकुलर ठाउँमा मात्र परमेश्वर बोल्नुहुन्छ। त्यो कारणले गर्दा तिनीहरूको लागि चाहिँ एउटा अप्पर रुम भन्ने ठाउँ थियो, माथिल्लो कोठा। त्यो चाहिँ एकदम शक्तिशाली ठाउँ थियो। त्यो चाहिँ एउटा गृहणी, घरको एउटा हाउस मेकरले त्यो रुम दिएको छ, जसको नाम मरियम हो। अनि अप्पर रुममा चाहिँ हामी 500 भन्दा बढी मान्छेलाई आज्ञा दिएको पाउँछौँ कोरिन्थी किताबमा, तर वेट गर्नु सकेन। तपाईँ र म जस्तै मान्छे थियो होला, पर्खिनु सकेन। एउटा पनि निस्किँदै गयो, अर्को पनि निस्किँदै गयो, अनि 120 जना मात्र रहे। अनि 120 जना चाहिँ अप्पर रुममा बाइबलले भन्छ निरन्तर र खुरन्दर। तपाईँको साथीलाई निरन्तर र खुरन्दर भनेर भन्नुहोस् त, प्रार्थना गरिरहे। के को लागि भन्दाखेरि चाहिँ जुन चाहिँ चर्चको बारेमा प्रभु कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो चर्च चाहिँ तिनीहरूलाई बनाउन गइराख्नु भएको थियो। अब त्यसको लागि चाहिँ पवित्र आत्मा परमेश्वर आउनै पर्थ्यो, खनिनै पर्थ्यो उनीहरूको जीवनमा। तिनीहरू एक्साइटेड थियो चर्च, तिनीहरू अल्छे चर्च थिएन, तिनीहरू एक्साइटेड हुन्थ्यो तिनीहरू। अनि त्यो समयमा चाहिँ यति ज्यादा एक्साइटेड थिए, उनीहरूले प्रार्थना गर्न सुरु गरे, तपाईँको प्रतिज्ञा अब हाम्रो जीवनमा ल्याउनुहोस् भनेर। अनि यहाँ म एउटा प्रश्न गरेर म अन्त्याउँछु, तपाईँको जीवनको अप्पर रुम कहाँ छ, जहाँ चाहिँ येशू तपाईँलाई भेट्नको लागि आउनुहुन्छ, जहाँ चाहिँ तपाईँले स्वर्गीय उग्रेको तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ स्वर्गदूतहरूलाई तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ ठाउँमा चाहिँ तपाईँको लाइफमा, तपाईँको जीवनमा रेभलेसन आउँछ, त्यो अप्पर रुम चाहिँ कहाँ छ? त्यसपछि तिनीहरू प्रार्थना गर्न सुरु गरे। भनिन्छ बाइबल स्कलरले 4 मिलियनभन्दा पनि सायद ज्यादा प्यालेस्टाइनको त्यति बेला पपुलेसन चाहिँ थियो होला। 120 जना भनेको कति पनि होइन, तिनीहरू माइनोरिटीमा थियो, एकदम कम थियो। 120 जनाले 40 लाख 60 लाख मान्छेलाई कसरी छुने त? तपाईँको साथीलाई छुएर भन्नुहोस् त, सम्भव छ भनेर भन्नुहोस् त। कति बेला भन्दाखेरि जब पवित्र आत्मा हामीमा आउनुहुन्छ। एउटै व्यक्ति फिलिप, सामरिया भनेको चाहिँ एउटा स्टेट हो। जब पवित्र आत्माले भरेर नि, पवित्र आत्माको मातले भरेर निस्के नि, सामरियालाई उसले हल्लाइदिएको छ। त्यहाँ भएको मानिसहरूले नि सबैले परमेश्वरलाई ग्रहण गरेको छ। त्यो कारणले गर्दा नि पवित्र आत्माले भरेको एउटै मान्छे पनि काफी छ है खासमा। त्यो कारणले गर्दा मलाई थाहा छैन संसारको पपुलेसन कति थियो, अहिलेको हिसाबले हेर्नु भने त 8 पोइन्ट समथिङ बिलियन छ अहिले, होइन? अब त्यति बेला कति थियो हामीलाई थाहा छैन, तर उहाँले 120 जनालाई मात्रै चयन गर्नुभयो। 120 जना कस्तो थिए चर्च भन्दाखेरि अप्पर रुममा जाने व्यक्तिहरू थियो, प्रार्थना गर्ने व्यक्तिहरू। अनि 120 जना कस्तो व्यक्ति थियो भन्दाखेरि अल्छे मानिसहरू थिएन, निरन्तर प्रार्थनामा लागिरहने, जबसम्म प्रतिफल आउँदैन, जबसम्म इनाम प्राप्ति गर्दैन, जबसम्म रिजल्ट आउँदैन, तबसम्म खुरन्दर निरन्तर प्रार्थना गरिरहने एउटा जमात थियो। अनि चर्चले यही कुरो खोज्दैछ, परमेश्वरले चर्चमा यही कुरो खोज्दै हुनुहुन्छ। दानियलको प्रार्थना पनि 21 दिनसम्म निरन्तर प्रार्थना गरेको कारणले गर्दा प्रार्थनाको आन्सर आए। के तपाईँहरू थाक्नु भएको छ प्रार्थना गर्दा? समय आएको छ। यदि तपाईँले ठुलो कुराहरू, स्वर्गको शक्तिशाली कुराहरू खोज्दै हुनुहुन्छ भने प्रार्थनामा तपाईँले निरन्तरता ल्याउनुहोस्। कतिले भन्ने गर्छ, उसो भए पवित्र आत्मा ठुलो कि प्रार्थना ठुलो भन्ने कुरा। तर एउटा कुरो बुझौँ, प्रार्थनाद्वारा चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि प्रार्थनाले चाहिँ त्यो ठाउँलाई खोल्ने काम चाहिँ गरेको छ। त्यसपछि च्याप्टर 2 मा जाँदै गर्दा हामी पछि त्यसलाई कभर गर्नेछौँ। हिजो एल्डर कैलाशले पनि छुनुभयो, जुन चाहिँ जिब्रो चाहिँ खोसिएको थियो बाबेलको धरोहरको समयमा, त्यो जिब्रो चाहिँ फेरि आएर बसेको छ। अनि बुक अफ आइजियामा यसो लेखेको छ 28:11 तपाईँले, अहिले समय छैन, अन्तको दिनहरूमा चाहिँ परमेश्वर अर्कै प्रकारले उहाँको जातिहरूसँग बोल्नुहुन्छ, उहाँ चाहिँ अन्य भाषाद्वारा चाहिँ बोल्नुहुन्छ। अनि विश्राम यही हो, विश्रान्ति यही हो भन्ने त्यहाँ लेखिएको छ।
अनि जब आगोको जस्तो जिब्राहरू तिनीहरूका देखा परे, जुन चाहिँ बाबेलको धरहरामा तिनीहरूले हराइ पठाएका जिब्रा, खोसिएको जिब्रा फेरि तिनीहरूमाथि आएर बसे, तिनीहरूले विभिन्न भाषा बोल्न लागे अनि तिनीहरू पवित्र आत्माले भरे। चर्च, यो 2-4 हप्ता छ, प्रार्थनाको साथमा आउनुहोस्। हामी चाहन्छौँ तपाईँहरू सबैजना भरेको हामी चाहन्छौँ, तपाईँहरू सबैजनाले टङ्समा प्रार्थना गरेको हामी चाहन्छौँ। अनि बाइबल यसरी भन्छ, अचानक जब पेन्टेकोस्टको समय आयो, तिनीहरू सबैजना एउटा ठाउँमा भेला भएका थिए। स्वर्गबाट अचानक ठुलो बतास, हावाको झोका जस्तो एउटा आवाज सुनिने, अडिबल सुनिने गरी आयो। तिनीहरू बसेको रुमलाई नै भरिदियो। हावा त एउटा ठाउँबाट निस्केर अर्को ठाउँ जान्छ नि, तर रुम नै भरिदियो। आगोको जस्तो जिब्रा तिनीहरूका देखा परे, भाग भाग भएर 120 जना माथि नै बसे। मसँग आमेन भनेर भन्नु होला। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तपाईँको साथीलाई भरिए भनेर भन्नु होला। अब यो दिनहरूमा चाहिँ मजाको कुरो, ओल्ड टेस्टामेन्टको एक्सपिरियन्स चाहिँ के थियो? पवित्र आत्मा तिनीहरूमाथि आउनुहुन्थ्यो। तर पेन्टिकोस्टको एक्सपिरियन्स चाहिँ के थियो? पवित्र आत्मा तिनीहरूभित्र आउनुभयो। अहिले समय छैन, हामी अर्को पालि हेरौँ। प्रभुले यसरी भन्नुभयो, उहाँ पितासँग जाँदै गर्नुहुँदा चाहिँ जो पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ, अब उहाँहरू तिमीहरूभित्र आउनुहुनेछ, तिमीहरूभित्र बास गर्नुहुनेछ, त्यो वासस्थानलाई बनाउनुहुनेछ। अनि पेन्टिकोस्टको समयमा चाहिँ पवित्र आत्मा हामीभित्र आउनुभयो। चर्च, त्यसपछि के भयो म यसमै अन्त गर्न चाहन्छु। के भयो? त्यो मान्छेहरू पागल भयो। 53 दिन अगाडि, 53 डेज अगो अगाडि चाहिँ पत्रुस भन्ने एउटा मान्छे थियो। यो मान्छेले यसरी भनेको चाहिँ यीशुलाई म चिन्दिनँ। त्यो हदसम्म गएर यीशुलाई इन्कार गर्ने मान्छेले पवित्र आत्माको जब बप्तिस्मा पाए नि भिडको बिचमा उफ्रेर कराउँदै भन्छ, तिमीहरूले मारेको यीशु चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँको नाउँमा उद्धार छ, उहाँको नाउँमा मुक्ति छ। जब यो मान्छे चिच्याए नि यो दुष्ट पुस्ताबाट तिमीहरू बाँच भनेर बाइबलले भन्छ, 3000 मान्छेले त्यति नै बेला येशूलाई चिने, येशूलाई ग्रहण गरे। त्यो त सुरु मात्र थियो। तपाईँको साथीलाई सुरु मात्र थियो भनेर भन्नुहोला। 33 वर्षको अवधिमा डाक्टर लुकले सायद लुकको किताब लेख्नु 33 वर्ष लाग्यो, 33 वर्षको अवधिमा यिनीहरूले सारा संसारलाई येशूले जस्तो हल्लाइदिए। तपाईँको साथीलाई हल्लाइदिए भनेर भन्नुहोला। कसरी भन्दाखेरि जब यिनीहरू पवित्र आत्माले भरे। त्यही कारणले गर्दा येशूले भन्नुभयो मत्ती किताब 16 अध्यायमा, पत्रुस तिमी चाहिँ सानो ढुङ्गा हो, म चाहिँ चट्टान हो। अनि यो चट्टान सानो ढुङ्गा र ठुलो ढुङ्गामा चाहिँ म मेरो मण्डलीलाई स्थापना गर्नेछु। त्यो मण्डली चाहिँ शक्तिशाली हुन्छ, जसले नर्कको ढोकालाई बन्द गर्छ, जसलाई म चाबी दिन्छु, अनि त्यो चाबीले चाहिँ स्वर्गको कुराहरू खोल्न सक्छ, पृथ्वीमा खोल्न सक्छ। अनि त्यो चर्च चाहिँ शक्तिशाली हुनुहुन्छ। यसोमा छातीमा हात राखौँ चर्च, त्यो चर्च चाहिँ तपाईँहरू हुनुहुन्छ। कमन चर्च, तपाईँहरू हुनुहुन्छ, तपाईँ प्रभावशाली हुनुहुन्छ, तपाईँलाई परमेश्वरले शक्तिशाली बनाउनु भएको छ।